पार परेको कुराहरू चाहिँ एकदम छताछिल्लो हुन थाल्यो क्या। करिश्माजी एकातिरबाट बाइट नदिकन भाग्नुभयो भन्ने कुरा आयो, एकातिर जयकिशनजी हुनुहुन्थ्यो होइन, एकअर्कालाई फेस पनि गर्नु भएन भन्ने कुराहरू आयो, ब्लक गरेको कुराहरू पनि आइरहेछ। खास के हो यो?
म कसैलाई चिनिरहेको छैन।
घरको प्यारै सिद्धे जस्तो लाग्यो।
होइन, पत्रकारले नेपालबाट कलाकार उता लगेर फिल्म खेलाउँछन्, म चाहिँ उताका कलाकारलाई खेलाएर नेपालभित्र राखेको छु होइन।
यता लिएर हजुर,
तपाईँको अघि भनाइले चाहिँ नि अब उहाँहरू आउनुहुन्न प्रिमियर सोमा, फिल्म अलरेडी हेरिसक्नुभयो भन्ने टाइपको उत्तर थियो क्या अघि व्याख्या गर्नु।
यसको जवाफ चाहिँ म मङ्सिर 24 गते प्रिमियरको दिन दिन्छु।
भनेपछि तपाईँको दिमागमा अहिले भाइ कतै हुनुहुन्न, मनमा हुनुहुन्छ होला नि त जयकिशनजी। उहाँसँग चाहिँ आज सल्लाह नगरेको हो हजुरहरूले, दुईजना त एकदम सारीमा होइन, टक्कसँगले उहाँ त रातो खुर्सानी जस्तो देखेर आउनु भएको छ।
Hot chilli, hot chilli.
Hot chilli. श्रीमानज्यूले चाहिँ आज के भन्नुभयो त फिल्म हेरिसकेर?
भन्न खोइ पाएको, खोइ पाएको भन्न।
ए भेट भएको छैन श्रीमानज्यूसँग?
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
भएको छ र हरेक दर्शकहरूलाई हेर्दाखेरि चाहिँ आनन्द आउँछ, मजा आउँछ भन्न चाहन्छु म चाहिँ।
तपाईँले कतिको इन्जोय गर्नुभयो?
मैले
अब के होला, अब के होला भन्ने टाइपको फिलिङ चाहिँ कतिको आइरहेको थियो?
फर्स्ट हाफमा सुरुवातमा इन्जोय गरेँ, त्यसपछि 30-35 मिनट चाहिँ इन्जोय गरिनँ, के गरे होला जस्तो लागेको थियो। तर इन्टरभल पोइन्टमा जुन 10 मिनट छ त्यसले यसरी बाँधिएको छ कि त्यो अगाडिको नराम्रा कुरा नि बिर्सिँदो रहेछ र सेकेन्ड हाफ कहिले सुरु हुन्छ भनेर चाहिँ त्यहाँ सम्झिँदो रहेछ। धनुषको फिल्मको ट्रेलर आउँदाखेरि नि यो सेकेन्ड हाफ चाहिँ छिटो आइदियो हुने भने जस्तो लाग्यो त्यसपछि होइन।
हजुर
र सेकेन्ड हाफ त मजा छँदैछ, च्याप्टर 2 को प्रतीक्षामा पनि हुनुहुन्छ मान्छेहरू चाहिँ यो फिल्म अभिमन्यु हुनेछ भन्ने लाग्छ मलाई चाहिँ।
ओके, तपाईँलाई त मैले भर्खरै हुन्छ नि अस्ट्रेलियातिर देखिरहेको थिएँ, हाम्रो नायिका सुषमा कार्कीसँग फोटो हालिराख्नु भएको थियो, फेरि आज यहाँ प्रिमियर सोमा हुनुहुन्छ, कसो पानी परेर जस्तो भइसक्यो है अस्ट्रेलिया त।
हजुर हो। होइन, म हिजो मात्र आएको, त्यहाँ पनि एउटा प्रोग्राम आयोजना गरेको थिएँ मैले, हाम्रो एम्बराल साँझ होइन आयोजना गरेको थिएँ। त्योभन्दा अगाडि मैले समुचित साँझ गरेको थिएँ। अहिले प्रोग्रामहरू पनि गरिरहेको छु भने अस्ट्रेलिया न्युजिल्यान्डमा अब फिल्म लगाउनु पनि पर्थ्यो, त्यसको पनि चाँजो बाँझो मिलाउनु पर्थ्यो, त्यसले गर्दा उता थिएँ नि, हिजो बेलुका मात्रै आइपुगेँ।
हजुर
पिआर मङ्सिर 26मा लाग्दैछ होइन, त्यसकै तयारीमा नि हिजो बेलुका आइपुगेको चाहिँ।
हजुर हजुर। ओके, जस्तै जीवनको उत्कृष्ट फिल्म बनाएको छु पिआर भनेर भन्नुभएको छ होइन, वान अफ the उत्कृष्ट।
हजुर,
जस्तै स्टार कलाकार नहुँदा समस्या आउला भन्ने त्यो केही छ कि छैन तपाईँलाई?
यसको सुटिङ हुँदाखेरि, पिआरको सुटिङ हुँदा चाहिँ मलाई एउटा समस्या के लागेको थियो भन्दा 10 वर्षपछि चलचित्र कमब्याक गर्दैछु 10 वर्षपछि होइन।
हजुर
त्यो गर्दाखेरि अब सबै नयाँ ल्याएको छु, अब मैले गलत गरेँ क्या भनेर एकदम टेन्सन चाहिँ भएको थियो सुटिङको क्रममा, किनभने मलाई नयाँ आर्टिस्टै चाहिने थियो यसमा होइन।
हजुर
नयाँ आर्टिस्टै बाहिर गएर चाहिँ सुटिङ गर्न पर्ने थियो, त्यो कथै त्यस्तै थियो, त्यसले समस्या भयो, टेन्सन चाहिँ भएको थियो मलाई नयाँ ल्याएको छु भनेर। तर अहिले 2-4 महिना आएर चाहिँ मलाई टेन्सन भएन, किनभने हाम्रो दर्शकहरूले चाहिँ स्टारको फिल्म होइन कलाकारको फिल्म हेर्न थाले। दर्शकहरूलाई चाहिँ हामीलाई यो कलाकारले खेलेको हो त्यसको फ्यान होइन कि फिल्मको फ्यान हुन थाले, कलाकारको फ्यान हुन थाले। त्यसले गर्दा अहिले चाहिँ गर्व लागिरहेको छ मैले नयाँ र राम्रो मान्छे लिएछु भनेर। अब चाँडै नै म तपाईँहरूलाई फिल्म हेर्न बोलाउने नै छु, त्यति बेला हेर्नु हुनेछ कि तपाईँहरूले भन्नुहुन्छ नयाँ मान्छे ल्याउनु भएछ, राम्रो मान्छे ल्याउनु भएछ र 10 वर्षपछि फेरि डाइरेक्सन गर्दैछु, एउटा राम्रो फिल्म बनाउने प्रयास चाहिँ गरेको छु जुन देखिन्छ जस्तो पनि लाग्छ।
ओके ओके
राम्रो मान्छे पनि चिनाइदिनु न नयाँ मान्छेहरू, तपाईँको टिम हुनुहुन्छ होइन।
म इन्टरभ्यू नयाँ मान्छेहरू त्यहाँ इन्टरभ्यूमा छ, नत्र मैले बोलाइहाल्थेँ, उहाँहरू पनि राखेर गर्नु होला।
ओके ओके। र थोरै कुराकानी मैले जोड्न चाहिहालेँ बस्नेत परिवारको होइन, तपाईँहरूले अस्ट्रेलिया हुँदाखेरि यता झनै धेरै कुरा चाहिँ हुन्छ नि बस्नेत परिवार दुईजनाको एकदमै वार परेको कुराहरू चाहिँ एकदम छताछिल्लो हुन थाल्यो क्या। लास्ट टाइम चाहिँ हर्षको प्रिमियरको बेला पनि करिश्माजी एकातिरबाट बाइट नदिकन भाग्नुभयो भन्ने कुरा आयो, एकातिर जयकिशनजी हुनुहुन्थ्यो होइन, एकअर्कालाई फेस पनि गर्नु भएन भन्ने कुराहरू आयो, ब्लक गरेको कुराहरू पनि आइरहेछ। खास के हो यो?
यो यस्तो होइन, अनि यस्तो सृष्टिजी, यति बेला मलाई एउटै कुरा के थाहा छ भन्दा म कसैलाई चिनिरहेको छैन, मैले एउटै कुरो देखिरहेको छु र सोचिरहेको छु मङ्सिर 26 गते कहिले आउँछ भनेर।
सबै चाहिँ नहुँदा?
त्यो पिआरको लागि दौडिन सोचिरहेको छु। मेरो नायक सुरज पौडेललाई चिनिरहेको छु, मेरो नायिका बिन्ता कार्कीलाई चिनिरहेको छु र मलाई पिआर बाहेक मैले यति बेला कोही चिनेको छैन। र मङ्सिर 26 पछि फेरि त्यसपछि अब के भएछ भनेर सोच्ने बाटोतिर जाउँला, तर यति बेला चाहिँ म पिआर बाहेक केही पनि देखेको छैन र केही सोचेको पनि छैन, खालि
हजुर
पिआरले घरको प्यारै सिद्धे जस्तो लाग्यो।
होइन। म यति बेला किन म चलचित्रकर्मी हो, मेरो चलचित्रकर्मीको कर्मले गर्दा आज मेरो परिवारहरू छन् भने र चलचित्र कर्मले मलाई बचाएको छ भने पिआर बाहेक मलाई अहिले दिमागमा केही पनि छैन, चलचित्र पिआर मात्रै छ होइन। म नायकहरूलाई नायिकालाई बोलाउन चाहन्छु यहाँ होइन। उहाँहरू दुईजना अस्ट्रेलियाबाट अहिले आउनु भएको छ, त्यसैको नायक हाम्रो सुरज पौडेल,
हजुर हजुर ओके हजुर ए ओके हजुर
बिन्ता कार्कीजी होइन, उहाँहरू आउनु भएको छ। अहिले यति बेला भनेको मेरो लागि यो सुरज पौडेल, अर्को बिन्ता कार्की, पिआर फिल्म मङ्सिर 26 बाहेक केही पनि थाहा छैन अहिले चाहिँ मलाई।
हजुर। जयकिशनजीको परिवारलाई निम्तो आउँछ कि आउँदैन त पिआरको लागि?
होइन, सबैजनाले हेरिसक्नु भएको छ फिल्म, मेरो घरको मान्छेहरूले सबले हेरी, कोही बाँकी छैन पिआर फिल्म हेर्नलाई, किनभने हामीले ट्रायल्स एउटा पारिवारिक सो गरिसकेको थियौँ।
के देखाउनु भएको छ? हजुर, ए ओके, हजुर,
यति बेला मैले भनिहालेँ नि, यो केटो यो केटी, यही दुईजना पिआर फिल्म, यसका फिल्मका परिवार, यही मात्र भन्न चाहन्छु।
ओके ओके। र हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त अभिमन्यु?
र राम्रो मुभी छ। फर्स्टदेखि लास्टसम्म चाहिँ एउटा अडियन्सलाई होल्ड गर्नु भनेको चाहिँ राम्रो मुभीले नै होल्ड गर्छ।
हजुर,
अनि सबै क्यारेक्टरहरूले चाहिँ आफ्नो पार्ट चाहिँ एकदम स्ट्रङली डेलिभर गर्नुभएको छ सिनेमामा चाहिँ। अनि ओभरअल चाहिँ फ्यान्टास्टिक मुभी।
ओके, यता हजुरलाई कस्तो लाग्यो त?
राम्रो लाग्यो, ट्विस्टभित्र ट्विस्ट, मजा आएको थियो हेर्नलाई।
हजुर,
अब के हुन्छ अब के हुन्छ भइरहेको थियो।
अस्ट्रेलियाबाटै आउनु भएको?
उहाँहरू अस्ट्रेलिया, फेरि म सायद पहिलो चलचित्रकर्मी होला होइन, धेरै चलचित्रकर्मीले नेपालबाट कलाकार उता लगेर फिल्म खेलाउँछन्, म चाहिँ उताका कलाकारलाई खेलाएर नेपालभित्र ल्याएको छु होइन।
हजुर, यता लिएर, हजुर हजुर
त्यो चाहिँ उल्टो भइरहेको छ फिल्ममा, किनभने यहाँबाट धेरै कलाकार बाहिर रहेको हुन्छ, म चाहिँ उताबाट ल्याएर गरिरहेको छु, किनभने एउटा राम्रो मान्छेहरूलाई मौका दिउँ भनेर पनि लागेको हो पिआरमा। र त्यो पिआरको कथाले गर्दाखेरि चाहिँ उहीँकै मान्छे भयो भने अझ उनीहरूले राम्रोसित प्रेजेन्ट गर्न सक्ला जस्तो लागेर पनि हो।
हजुर हजुर। ओके, हजुरहरूलाई कतिको हुन्छ नि, कतिको कन्फिडेन्स छ? जस्तै उहाँले त एकदम स्टार कलाकारसँग काम गरिरहेको मान्छे होइन, तपाईँहरू न्यू फेस हुनुहुन्छ, कतिको हुन्छ नि खडा उत्रिन्छु उहाँको काममा भन्ने कतिको कन्फिडेन्स छ तपाईँमा?
फर्स्ट थिङ फर्स्ट त आफैले आफैलाई बिलिभ गर्नु पऱ्यो। अनि त्यसमाथि पनि हामीले शोभित बस्नेत जस्तो एउटा के भन्छ, there is no word to describe him, यति दिग्गज हुनुहुन्छ सिनेमामा चाहिँ। अब उहाँको हामीले तथास्तु पाइसकेपछि चाहिँ it been easy for us to be part of that cinema.
हजुर, वाह वाह वाह। ओके, हजुरलाई चाहिँ जस्तै उहाँको फिल्म कतिको हेर्नु भएको थियो पहिला, कतिको फलो गर्नु भएको थियो?
म त सानोदेखि एकदमै धेरै हेर्थेँ उहाँको।
त्यति बेला म नि सानो थिएँ।
आर्मी भयो, एकदम राम्रो मुभीहरू बनाउनुहुन्छ उहाँले, त्यही भएर म त सानैदेखि नै शोभित सरको फ्यान थिएँ।
हजुर, ओके ओके, हस्, thank you so much यहाँहरूलाई। र पिआरको बारेमा त हामी फेरि कुराकानी गर्ने नै छौँ।
जाँदा जाँदै जाँदा thank you भन्दा पनि जाँदा जाँदै जस्तो शोभितजी होइन, जस्तो जयकिसनजीहरूले सबै परिवारले फिल्म हेरिसक्नुभयो, कतिपल्ट हेरिसक्नु भन्नुभयो होइन, योभन्दा अगाडिका फिल्म पनि त सयौँपटक उहाँहरूले हेर्नुहुन्थ्यो, तर प्रिमियर सोमा आउनुहुन्थ्यो, साथ दिनुहुन्थ्यो। तपाईँको अघि भनाइले चाहिँ नि अब उहाँहरू आउनुहुन्न प्रिमियर सोमा, फिल्म अलरेडी हेरिसक्नुभयो भन्ने टाइपको उत्तर थियो क्या अघि, यसलाई अझै व्याख्या गर्नु।
यसको जवाब चाहिँ म मङ्सिर 24 गते प्रिमियरको दिन दिन्छु होइन। यसको जवाब चाहिँ मैले भनिहालेँ अनुपजी, न्युज फिल्म मार्फत भन्न चाहन्छु, यति बेला शोभित बस्नेत दिमागमा चलचित्र पिआर, नायक सुरज पौडेल, नायिका विनिता कार्की र चलचित्र पिआरका सम्पूर्ण कलाकारहरू र मङ्सिर 26 गते भन्न चाहन्छु। तर त्योभन्दा अगाडि मङ्सिर 18 भनेर पनि नोट गर्नुहोला, अभिमन्यु गजब राम्रो फिल्म बनेको छ।
भनेपछि तपाईँको दिमागमा अहिले भाइ कतै हुनुहुन्न,
मेरो दिमागमा अहिले चलचित्र पिआर मात्रै छ, यही भन्न चाहन्छु।
मनमा हुनुहुन्छ होला नि त जयकिसनजी।
मनमा सबैजना हुनुहुन्छ, दिमागमा अहिले पिआर बाहेक केही पनि छैन भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद।
Jay PR. Ready सेडी go. Okay okay, तिनजना महिला कलाकारहरू हुनुहुन्छ हामीसँग, एकदमै भयङ्कर, तिनैजना 101 हुनुहुन्छ। अभिमन्युको कस्तो कम्प्लिमेन्ट पाउनुभयो आज यो प्रिमियर सोमा? टर्न बाई टर्न भनिदिनु होला। फर्स्टमा यहाँबाट जान चाहे।
यो 6-7 महिनाको व्यग्र प्रतीक्षापछि चाहिँ एकदमै एक्साइटिङ हामी त छँदै थियौँ एकदमै। अब अडियन्सलाई पनि कहिले आउला अभिमन्यु, कहिले आउला भन्ने चाहिँ त्यो आज हाम्रो अब यहाँ जति अडियन्स हुनुहुन्थ्यो उहाँहरूको रेस्पोन्स त मिठै आयो, एकदमै राम्रो लाग्यो अनि सुन्दा पनि मजा लाग्यो, किनभने हामीलाई 6 महिनाको प्रतीक्षा थियो नि त हामीलाई चाहिँ। अनि आज सबैजना बसेर अडियन्सको साथमा हामी बसेर हेर्दा, मिडियाकर्मीहरूसँग बसेर हेर्दाखेरि चाहिँ सबैले ओहो फिमेल ओरिएन्टेड मुभी रहेछ, कसैले पनि त्यो सायद आशा गर्नु भएको थिएन होला कि यो महिला सम्बन्धित मुभी भनेको मेन क्यारेक्टर्सहरू चाहिँ महिलाहरू हुनुहुन्छ, फिमेल ओरिएन्टेड मुभी हो भन्ने चाहिँ सायद उहाँहरूलाई चाहिँ त्यो भान परेको थिएन।
हो हो, एक्ज्याक्टली, महिला हुनुहुन्छ।
तर हेरिसकेपछि चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ अलिकति फरक आयो। त्यो चाहिँ एकदमै अब सराहनीय नै थियो, किनभने अहिलेसम्म हेरिरहेको मुभीहरूभन्दा थोरै कन्टेन्ट स्टोरी सबै अलिकति फरक भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ राम्रो प्रतिक्रिया पनि दिनुभयो, रमाइलो लाग्यो।
ओके, जस्तै हजुर उहाँसँग चाहिँ आज सल्लाह नगरेको हो हजुरहरूले, दुईजना त एकदम सारीमा होइन, टक्कसँगले, उहाँ त रातो खुर्सानी जस्तो देखेर आउनु भएको छ।
हट चिल्ली, हट चिल्ली, म स्पाइस, म चाहिँ कलरफुल।
हट चिल्ली कलरफुलमा चाहिँ बैजनी के भन्छ, भेन्टा, भेन्टा कलर,
यो चाहिँ बैजनी, बैजनी यसलाई बैजनी
एकजना खोर्सानी एकजना भेन्टा जस्तो भएर आउनुभएको छ।
होइन, हामीले दिदीको चाहिँ यति धेरै कलर्सफुल गर्न सक्दैनौँ नि त, त्यही भएर हामीले चाहिँ दिदी चाहिँ सबै रङ रेनबो, हामी चाहिँ एउटा एउटा कलर चुज गरेको है सिनियर भएर।
हजुर, हो त्यही हो, हुन्छ नि यो मेकअप गरेर सारी लगाएर के हो, एकदम थाक्नु भयो जस्तो है। फिल्ममा अलिक थियो नि त, टायरिङै थियो नि त होइन, फिल्ममा यताउति रोलर कोस्टर राइड जस्तो थियो, यहाँको क्यारेक्टर होइन एकदमै राम्रो थियो, हामीलाई एकदम मन पऱ्यो स्पेसली। र आज हुन्छ नि टक्क मेकअप गरेर यो साडी लगाएर यहाँ टक्क इन्टरभ्यू दिने यताउति प्रिमियर सोहरूमा कति गाह्रो हुन्छ तपाईँलाई?
मलाई अहिलेसम्म कहाँ देख्नु भएको थियो त्यसरी भन्नु त पहिलो
अँ त्यही त, त्यस्तो देखाएको थिइनँ, त्यही भएर पहिलोचोटि नै भनेर सोधिरहेको हो।
होइन, मलाई मजा आइरहेछ, म मजा आएरै गरेको छु, मलाई कसैले कर गरेको छैन, लाइक मलाई मजा आएछ।
खासमा मजा आइरहेछ। अँ मजा आइरहेछ, फेसले नदेखाए पनि मजा आइरहेछ भन्नु।
होइन, मलाई एकदमै मजा आएछ, तर यस्तो धेरै त्यो धेरै इनर्जीहरू पास हुन्छ नि त, अनि त्यसले अलिकति टायरिङ बनाउँछ।
अँ हो हो है। ओके, यता हजुरलाई कस्तो फिल भइरहेछ आज हुन्छ नि टक्क मेकअप गरेर साडी लगाएर आउँदा कतिको त्यो कति बेला हुन्छ नि गएर खोलेर आनन्दले कम्फर्टेबल लुगा लगाएर बस्नु मस्तो भएको छ कि छैन?
ए होइन, मैले त एकदमै इन्जोय गरिरहेको छु, किनभने स्पेसली I think मलाई चाहिँ अब सरिता दिदी, लक्ष्मी भयो, कामेश दाईहरू होइन, उहाँहरू अब थिएटरदेखि लिएर अब सिने जगतमा पनि एकदमै धेरै राम्रो काम गर्ने सिनियर्सहरू हो नि त।
हो
स्पेसली उहाँहरूसँग चाहिँ आफूलाई पनि एउटा मुभीमा चाहिँ एउटा पार्ट हुनु पाउँदा I think मलाई चाहिँ एकदमै मैले इन्जोय गरेँ होइन। अनि एज अ फ्रेन्ड भनौँ न, अहिले लक्ष्मीको लागि चाहिँ सो ह्याप्पी कि किनभने उसको अस्ति भर्खरै गोवामा पनि उसको शक्ति भन्ने फिल्म आयो होइन, अहिले पनि उसको यस्तो राम्रो पर्फर्मेन्स छ।
हो।
दिदीको त मैले भन्ने, म I'm not I guess in that place to judge दिदी होइन, तर एकदमै लाइक म त एकदमै ह्याप्पी हुन्छ नि मेरो करियरमा चाहिँ यस्तो लाइक रेस्पेक्टेड भेरी एकदमै like actors that really look up to, उहाँहरूसँग काम गर्नु पाउनु भनेको यति त मैले गर्नै पर्ने थियो, यतिको भएर त आउनै पर्ने थियो।
हजुर, गौमायाजीलाई कतिको गाह्रो भएको थियो फिल्ममा?
त्यो चाहिँ फेरि भन्नु मिल्दैन होला नि फेरि।
अँ त्यही भएर मैले ठ्याक्कै मिल्छ कि मिल्दैन भनेर गरे।
हजुर,
हजुर, अलिकति एक्सपिरियन्स सुनाइदिनु न त। जस्तै हुन्छ नि जुन परिवेशमा यहाँहरूले सुटिङ गर्नुभयो एकदमै नबिर्सिने, आज अभिमन्यु च्याप्टर 1 भन्दा चाहिँ तपाईँलाई ठ्याक्कै घर लिएर चाहिँ के जाँदै हुनुहुन्छ?
होइन, सुटिङको मोमेन्ट्सहरूमा चाहिँ अब स्पेसली I think हामी चितवनमा चाहिँ एकदमै त्यो हिट चाहिँ एकदम एक्सट्रिम नै थियो होइन। तर त्यो एक्सट्रिम हिटमा पनि अब सबैजना क्या, अब इभन हाम्रो क्रुहरू सबैजनालाई म सम्झिन चाहन्छु होइन, लाइटकोदेखि लिएर क्यामेराको टिम, मेकअपको टिम, सबैजनाको उहाँहरूको एफर्टले नै हामीलाई आउने हो नि त त्यो जागर। सो त्यो गाह्रो त भएको थियो त्यो गर्मीमा काम गर्नुको लागि होइन, र एकदमै त्यो एकदमै इन्टेन्स सिन्सहरू छ नि त हजुरले देख्नु भएको छ।
हो,
सो तर त्यो टिमलाई चाहिँ एकदमै सम्झेँ मैले।
ओके ओके। कुखुरा काट्ने बानी कतिको छ?
म मासु त खान्न, कुखुरा काट्छु त, म भेज हो।
ए भेज है तपाईँ साँच्ची। अनि कसरी हुन्छ नि, कतिको डर लाग्छ अरूले ठ्याक्क काटेको देख्दाखेरि चाहिँ?
म हेर्दिनँ, म हेर्नु सक्दिनँ,
हेर्न सक्नुहुन्न, डर लाग्छ है?
एनिमल क्रुएलिटीको म एकदम सक्दिनँ।
कुखुरा लभर हो तपाईँ?
म सबै लभर हो, लाइक कुखुरा मात्रै होइन कि
एनिमल लभर आज?
काटेको त झन् हेर्न सकिँदैन होला, खानेले पनि कतिजनाले हेर्न सक्नुहुन्न नि त।
हो हो एक्ज्याक्टली। हजुर, ओके। श्रीमानज्यूले चाहिँ आज के भन्नुभयो त फिल्म हेरिसकेर?
भन्न खोइ पाएको, खोइ पाएको भन्न उहाँ निस्किसक्नुभयो अब बिस्तारै।
ए भेट भएको छैन श्रीमानज्यूसँग? लक्ष्मीको लीला कस्तो थियो त भन्न बाँकी नै छ होइन? ओके, एकअर्काको हुन्छ नि एक्टिङको चाहिँ कुराकानी गरौँ न। जस्तै हजुरलाई उहाँहरू दुईजनाको एक्टिङ चाहिँ कस्तो लाग्छ आज स्क्रिनमा हुन्छ नि कतिको न्याय दिनुभएको छ जस्तो लाग्छ सर्टकटमा?
म त लक्ष्मीको पहिलादेखि नै थिएटरबाट नै नाटकबाट नै एकदम फ्यान नै हो। मैले बारम्बार पनि भनिरहेको छु यस्तो कुराहरू हो। She's really fine, good actor, म त्यो भन्नै पर्दैन त्यसको त्यो तारिफ गरेर। थिएटरमा त हामीले त धेरैचोटि त्यो सङ्गत गरेको हुनाले चाहिँ she's a really brilliant actor होइन। अनि गाउँमा आएको त त्यो झन् बाहिर म उसँग त्यति क्लोज नहुँदाखेरि पनि म उसको कति भिडियोहरू चाहिँ युट्युबमा हेर्थेँ होइन। अनि गाउँमा आएको बारेमा कुराहरू सुन्थेँ, अनि पास आउट फ्रम थिएटर भन्ने कुराहरू कति कति कुराहरू सुन्थेँ होइन। अनि कामहरू हेर्दाखेरि त यस्तो सहज, काम गर्नलाई एकदमै सहज, एकदमै क्यारेक्टर बुझ्ने, कति सरल सरल एक्टिङ गर्न माहिर हुनु, एकदमै सरल सर्फेसमा बसेर त्यो क्यारेक्टरलाई खुत्त बाहिर निस्केको थाहा नै नपाउने अर्को अर्को क्यारेक्टर गाउँमा आयो कि मलाई एकदमै त्यो उसको सहजता, जसरी काम गर्छ नि त्यो सरल रूपले क्यारेक्टरलाई निभाउँछ नि, त्यो नै मलाई बेस्ट पार्ट लाग्छ।
ओके, लास्ट क्वेसन ल, मैले गौमायाजीलाई एड गरेँ होइन। जस्तै तपाईँ त अलिकति रोमान्टिक होइन पारिवारिक जनराबाट एकैचोटि यो क्राइम थ्रिलरमा जम्प हान्नुभयो क्या, के देख्नुभयो हुन्छ नि क्राइम थ्रिलरमा, कतिको मनपर्छ तपाईँलाई क्राइम थ्रिलर?
हजुर, क्राइम भन्दा नि अघि लक्ष्मीले भनेको जस्तो अब भेजिटेरियन हो होइन, तर अब हामी एज एक्टर्स चाहिँ अब कति कुरामा हामीले आफूलाई भिजाउनु पर्ने या हुन्छ अनुभव लिनुपर्ने हुन्छ। सो एज एक्टर त जति धेरै जर्न गर्नु पाओस् होइन, रोमान्टिक होस् कि क्राइम होस् कि होपफुली नेक्स्ट टाइम साइफाई खेल्नु पाओस् होइन। सो एज एक्टर्स चाहिँ हाम्रो त लोभ नै हुन्छ, तर झन् मैले भनिहालेँ यस्तो इन्क्रेडिबल एक्टर्सहरूसँग स्क्रिन लाइक स्पेस पाउनु त मेरो लागि म एकदमै लकी ठान्छु आफूलाई।
है हो। ओके, हस्, thank you so much यहाँलाई, best Wishes.
Thank you.
Photo लिनु।